महसुस गर। शाबास। हे भगवानको पूजा लगाऊ प्रसाद लगाऊ मेवा, भगवानको पूजा लगाऊ प्रसाद लगाऊ मेवा, नाचे पनि गाए पनि भगवानकै सेवा, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै देह शरीर सजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै देह शरीर सजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै देह शरीर सजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै देह शरीर सजाउँदै। धेरै धेरै धन्यवाद। अब दिउँसो गाउँदै गाउँदै बत्ती गएको के खान्छौ कमला सुन्तला कि अमला ट्र्याक 2 एकचोटि यहाँ त धेरैले सुन्नुभयो होला यो गीत होइन? झन् झन् राम्री भइछौ कुन साबुनले मुख धोइछौ, सुन्नु भएको छ? ल यही सुनाऊ है। 2 नम्बर। के खान्छौ कमला, ल ताली हाल्नु। ए पोहोरो भेट्दा कमला थियो काली काली, हे पोहोरो भेट्दा कमला थियो काली काली, हो हेरिराखौँ जस्ती राम्री भइछौ यसै पाली, हो कुन साबुनले मुख धोइछौ, हे झन् झन् राम्री भएछ, हे कुन साबुनले मुख धोइछौ, झन् झन् राम्री भएछौ कुन साबुनले मुख धोइछौ, झन् झन् राम्री भएछ, हे कुन साबुनले मुख धोइछौ, झन् झन् राम्री भएछौ कुन साबुनले मुख धोइछौ, झन् झन् राम्री भएछौ कुन साबुनले मुख धोइछौ, मुख धोइछौ, झन् झन् राम्री भएछौ कुन साबुनले मुख धोइछौ, झन् झन् राम्री भएछौ, हे कुन साबुनले मुख धोइछौ, झन् झन् राम्री भएछौ कुन साबुनले मुख धोइछौ, झन् झन् राम्री भएछौ कुन साबुनले मुख धोइछौ, झन् झन् राम्री भएछौ कुन साबुनले मुख धोइछौ, मुख धोइछौ। स्याबास। ए म त गाउँको गोठालो, ए बजार जान पाइन, ए म त गाउँको गोठालो बजार जान पाइन, ए खान्थ्यौ होला कमला बिस्कुट मिठाई ल्याइन, ए सुन्तला कि अमला, ए के खान्छौ कमला, ए सुन्तला कि अमला, के खान्छौ कमला सुन्तला कि अमला, के खान्छौ कमला, ए सुन्तला कि अमला, के खान्छौ कमला, ए सुन्तला कि अमला, के खान्छौ कमला सुन्तला कि अमला, अमला के खान्छौ कमला सुन्तला कि अमला।
दुवै छिल आज भनिहाल परू तिमीले के खाने हो खाजा, ए बिस्कुट दिउ कि पाउरोटी, ए भन्देऊ न एकचोटि हे बिस्कुट दिउ कि पाउरोटी, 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 भन्देऊ न एकचोटि बिस्कुट दिउ कि पाउरोटी, पाउरोटी भन्देऊ न एकचोटि हे बिस्कुट दिउ कि पाउरोटी, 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 भन्देऊ न एकचोटि बिस्कुट दिउ कि पाउरोटी, पाउरोटी। सबैले भन्नु होला देउती बजैको। ए म भन्दिन यति बेला ए जाउसी रमला कुट, ए म भन्दिन यति बेला जाउसी रमला कुट, ए मै छ भने कमला दुई खान मकै भुट हो मकैसँग मै खानी, ए यही छ मेरो बानी हो मकैसँग मै खानी, यही छ मेरो बानी हो मकैसँग मै खानी, यही छ नि मेरो बानी हो मकैसँग मै खानी, यही छ नि मेरो बानी मकैसँग मै खानी, यही छ नि मेरो बानी मकैसँग मै खानी, मै खानी, यही छ मेरो बानी मकैसँग मै खानी, यही छ नि मेरो बानी हो मकैसँग मै खानी, यही छ नि मेरो बानी हो मकैसँग मै खानी, यही छ नि मेरो बानी मकैसँग मै खानी, यही छ नि मेरो बानी मकैसँग मै खानी, मै खानी। हरि कस्तो लाग्यो यो मकैसँग मै खाने भन्ने ख्याली चुक्का? राम्रो लागेको भए ताली हान्नुहोस् त। ठेट गाउँको गीत रहेछ। अब एउटा अर्को एउटा गीत अहिले आधुनिक पाराको गाउँछु, यसले खालि यही मात्रै गायो भन्नु होला है, भजनै मात्रै गायो भन्नु होला। अर्को एउटा गाउँछु। तिमीसितै हुँदा नि मजा छ, तिमीसितै हुँदा नि मजा छ, तिमीलाई सम्झी रुँदा नि मजा छ, जोबन जाला है खेर। कति मजा छ माया लाउनुमा लाएर त हेर, कति मजा छ माया लाउनुमा लाएर त हेर, लाएर त हेर, कति मजा कति मजा कति मजा छ माया लाउनुमा लाएर त हेर, हो लाएर त हेर। मायाको जात मिठो मात मिठो, मायाको जात मिठो मात मिठो, लजा लजाइ गरेको बात मिठो, जोबन जाला है खेर। कति मजा छ माया लाउनुमा लाएर त हेर, कति मजा छ माया लाउनुमा लाएर त हेर।
लाएर त हेर। कति मजा कति मजा कति मजा छ माया लाउनुमा, लाएर त हेर, हो हो लाएर त हेर। यस्तो नि छैन भोक छैन, त्यो यस्तो नि छैन भोक छैन, नभए नि रातिभर सोच छैन, जोबन जाला है हेर। कति मजा छ माया लाउनुमा, लाएर त हेर। कति मजा छ माया लाउनुमा, लाएर त हेर। लाएर त हेर। कति मजा कति मजा कति मजा छ माया लाउनुमा, लाएर त हेर, हो हो लाएर त हेर। यो भने यो प्रमोद खरेलले गाउने, शिव परियारले गाउने केटाकेटी उखार्ने गीत हो क्या है। यो बुढेसकालमा यो हुँदैन हुँदैन भन्थ्यो बुढीले, नकर नकर कस्तो हुन्छ भनेर गाएको मात्रै हो। यदि बुझ्नु भएर राम्रो लाग्यो भए ताली हान्नुहोस् त, कतिलाई राम्रो लाग्छ भइगयो नि यतिले बुझेपछि त। अब मैले तपाईँहरूलाई थोरै म फेरि तिजको गीत जोड्न चाहन्छु, जोडौँ। समय कसो हो छ, म अलिकति थोरै लिउँ ल, एकछिन टक्रा टुक्रो नगरौँ है त। अब श्रीमान श्रीमतीको तिजको गीतको दोहोरी सुन्ने हो। श्रीमान श्रीमतीको बिचको तिजको दोहोरी। नेपालमा पहिलो पटक तिजको गीत गाउने छोरा मान्छे मै हो। फेरि हेर्नुहोस् है, राम्रो अरे नराम्रो अरे। पछि हाम्रो पशुपति भाइले गाइदिनु भयो, धन्न मेरो इज्जत रह्यो। पहिला प्रजापतिले, पछि पशुपतिले, के फरक पर्यो। अहिले दिउँसो सुनाएका गीत सुनाए मैले, धेरै गीत यस्ता लेखेँ, साह्रै आमा दिदीबहिनीका मन सुन सफल भयो ती गीत। तर एउटा गीत यस्तो लेखेछु कि आमाहरूले त्यो गीतै बुझिदिनु भएन, उहाँ दिदीहरूले, भाउजूहरूले, ठुली आमाहरूले गीत बुझ्नु भएन, अनि केटाकेटीहरूले नानीहरूले त्यो गीत किनिदिएन। अनि मलाई गीत लेख्ने जाँगरै म। त्यो गीत के थियो? श्रीमान श्रीमतीको बिचको दोहोरी। सुनौ समाचार एकछिन टिभी खोला त, आज नयाँ समाचार के के होला त भन्छन् बुढाले। बुढी ट्याक्क चिया लिएर आउँछिन्, नयाँ कुरा त साँच्चै के होला र खै, एउटा कुरो भन्छु आज नरिसाउनु है भन्छन् बुढीले। अनि बुढाले माइत जानलाई सके उड्यो होला मन, एउटा कुरो मात्रै किन दुई चारवटै भन् भन्छन् क्या बुढाले बुढीलाई। अनि हेर्नुहोस् है मलाई बुढीले त्यही मौका पारेर तिज आयो है हजुर तिज आयो है, तिजमा माइत जाम भनेको केही नि छैन खै। बुढाको त सातो एकैचोटि गयो नि। तिज आयो है हजुर तिज आयो है, तिजमा माइत जाम भनेको केही नि छैन खै, नाका काना गला कपडा केही छैन भनिदिन्छन् बुढीले। अनि बुढाले भन्छन् लाउने खाने त हेर एकै दिन हो, तिज आएपछि अनेक थरी चाहिने किन हो सोध्छन् बुढाले। अनि बुढीले भन्छन् मिठो खाने हो अनि राम्रो लाउने हो, त्यसैले त हाम्रो निम्ति तिज आउने हो भन्छन् बुढीले। अनि बुढाले भन्छन् कुरा ठिकै हो तनी कसो गरौँ खै, मास्टरको जागिर खाछु के के बुढ्याम भन्छन् बुढाले। बिचरा 6-6 महिना तलब आउँछ, सरहरूलाई थाहा होला होइन त, मास्टरको जागिर खाछु के के बुढ्याम भनेर सोध्छन् बुढाले। अनि बुढीले जस्तो सुकै होस् जागिर मलाई थाहा छैन, पहिला कुरा एउटा मोबाइल नभई भएको छैन भन्छन् बुढीले। बुढीलाई मोबाइल चाहियो। अनि बुढाले भन्छन् मोबाइल होइन है बरु सके किन सुन, मोबाइल किन चाहियो तिमीलाई घरमै छ नि फोन, ल्यान्डलाइन के।
अनि बुढीले भन्छन्, हेर्छन् साथीले मलाई छेडा हानेर, मास्टरनीका हातमा मोबाइल छैन भनेर। हेर्नुहोस् है, वरिपरिकाले त मास्टरनी भएर क्या नि एउटा मोबाइल नै लिई छैन भने कुरा काटे अरे के। अनि बुढाले भन्छन्, कुरा ठिकै हो तनी कसो गरौँ खै, दसैँ पेस्की पाएँ भने किनिदिउँला नि भाइ। अरू त मास्टरको उपाय नै छैन, दसैँ पेस्की पाएँ भने किनिदिउँला त नि बुढी भन्छन् बुढाले। अनि बुढीले पैसा दिनुहोस् तनी चाँजो मिलाउँछु, तिजमा लाउने पटियाला कुर्ता सिलाउँछु। पटियाला कुर्ता, ए सारी चोलो लाउ हेर छैन कुर्ता काम, अस्ति किने कुर्ता खै त के हो त्यसको नाम, सोध्छन् बुढाले। अम्ब्रेला कुर्ता हो नि अस्ति किनेको, अहिलेसम्म रहन्छ बुढा लुगै चिनेको। भन्छन् फेरि बुढीले हेर्छ बुढालाई उल्लु बनाउँछिन्, अहिलेसम्म रहन्छ बुढा लुगै चिनेको। सारी चोलै लाउ हेर छैन कुर्ता काम, कति थरी जाने कि हौ कपडाको नाम, सोध्छन् बुढाले। अनि बुढीले मलाई के हुन्छ एकछिन गाली गरौला, मिनी स्कर्ट लगाइदिउँला र दङ्ग हरौला। बुढीले हेर्नु त, अब यो के रहेछ भन्नु होला भने रियल है, यो रियल है, यसलाई अलि घटाऊ बाबु, यो रियल। अब पटियाला कुर्ता भनेको आमालाई थाहा छ पटियाला कुर्ता छैन, कसै कहाँबाट हुने? पटियाला कुर्ता, अम्ब्रेला कुर्ता, चुरीदार कुर्ता, यो के अरे मिनी स्कर्ट भन्ने कुरा के रहेछ भने आमा चिनिराख्नुहोस्, तपाईँ हाम्रो जमाना गए, यी केटकेटिया गयो होइनन्, यिनले ल्याइदियो भन्छन्, हामी अलपत्र परिन्छ क्या, बुझिराख्नुहोस्। यो पटियाला कुर्ता भनेको के रहेछ भने बाहुनले धोती लास्तो पछाडिपट्टि मुजै मुजा, यति पटियाला कुर्ता तोरा आमा है। अब यो चुरीदार कुर्ता भनेको, यो अम्ब्रेला कुर्ता भनेको के रहेछ भने यति यति आउने फर्र मेरो यहाँ यो सरकार भन कि नभन तपाईँ, यति आउने यहाँ घुमेर नाच्यो भने तलकाले नाचै हेर्न नपाउने आँट अम्ब्रेला कुर्ता रहेछ। अब यो चुरीदार कुर्ता भनेको के रहेछ भने यो खुट्टो नपसेर प्लास्टिक बिहेर खुट्टो घुसार्नु पर्ने रहेछ, बुझिराख्नुहोस् आमा, यो कुर्ता रहेछ। अब यो मिनी स्कर्ट भन्ने के रहेछ भने मैले यहाँका सम्पूर्ण विद्यार्थी नानीहरूलाई, यहाँका दिदीबहिनीहरूलाई, यहाँका छोरीहरूलाई, यहाँका भान्जीहरूलाई, बुहारीहरूलाई म हार्दिक सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाउनुहोस्। तर मेरा घरका आडाकालाई म त सम्मान गर्दिनँ। मेरो घर पोखरामा हो, पोखरा मेरो घरका आडा कन्या क्याम्पस छ। बिहान मर्निङ पढ्न आउँछन् कन्या क्याम्पसमा नानीहरू। यो प्रभु भगवानका काना नपरोस्, मिनी स्कर्ट लाएर आउँछन्। त्यो मिनी स्कर्ट कति लाउने रहेछ भने यति रहेछ फेरि, त्यही पनि पछाडि अलिकति फेरि च्याप्न पर्ने रहेछ। अनि हिँड्न मिल्दो रहेछ, अनि यसरी हिँड्ने बाँधिएर यसरी यसरी हिँड्दा। एक दिन बिहान बिहानै मर्निङ वक जान भनेर घरबाट फ्याट्ट निक्लेको थिएँ। एउटी नानी मिनी स्कर्ट लाएर आएकी नानी 11मा पढ्ने रहेछन्, त्यहाँ मोबाइल खसेछ। हाम्रो जस्तो कपडा भए पो ठ्याप्प बसेर टिप्न मिल्छ, कुर्ता सुरुवाल सारी भए पो मिल्छ, त्यो मिनी स्कर्टले त बस्नै मिल्दो रहेछ धरधर बसेर उभिराखेकी केटी त। अनि मैले आएर ए नानी के भयो भनेको त अङ्कल, बोल्न पनि सिधै बोले नि हुन्छ नि आजकलका केटीहरू, यता मुख लहर यता यो लहर है, अङ्कल भन्। अनि के भयो र नानी के भयो भने है, मेरो मोबाइल खस्यो टिपिदिनु न ल। अनि तिम्रो मोबाइल खसेको टिप्न सक्दिनौ तिमीले, टिप न भन्। मिनी स्कर्टले बस्नै मिल्दैन। मेरो घरका आडा म यो सुर्खेतमा यहाँका दिदीबहिनीलाई फेरि सम्मान गर्छु। हेर हाम्रा विद्यार्थी नानीहरू कति सभ्य, आफ्नै घरका आडा त्यस्तो देख्न पर्ने, बसाइ सरम सरम जस्तो भइसक्यो। अनि गएर मोबाइल टिप्ने गाह्रो नमान्नु होला, भएको यथार्थ घटना हो। यहाँ अग्रज हुनुहुन्छ, विद्वान हुनुहुन्छ, सभ्य समाज सबैप्रति मेरो हार्दिक यो सत्य घटना हो। नानीहरूले ख्याल पनि गर्नु होला, त्यस्ता कपडा नपहिरहनु होला। यो मेरो यहाँ हो, मोबाइल टिपेर दिन्छु भनेर म पापीका आँखा पनि यसरी मोबाइल टिपेर दिन लागेको त तिन त्रिलोक 14 जिन्दगीमा मोबाइल टिप्न नपरोस् प्रभु।
अब यो तीजको गीत मिनी स्कर्ट लगाइदिउँला र दङ्ग परौला। अनि श्रीमानले भन्छन् तिम्रा मतीले ए न त शरम छ तिमीलाई न त मान्यौ डर, तिन त हजार छ मसँग जे गर्ने हो गर। श्रीमानलाई रिस उठ्यो नि त। ल।